नमस्कार, राधे राधे, जय श्रीमन्नारायण। स्वागत छ हजुरहरूलाई। हामी यस पुरुषोत्तम मासको पावन अवसरमा छौँ र नित्य पुरुषोत्तम मासमा स्नान आदि गरिरहेका छौँ, उनै पुरुषोत्तम भगवानको आराधना गरिरहेका छौँ र पुरुषोत्तम मासको व्रत आदि बसिरहेका छौँ र साथसाथमा विशेष गरी यी पुरुषोत्तम मासका महात्म्यका कथा प्रसङ्गहरू पनि श्रवण गरिरहेका छौँ र आफ्नो जीवनलाई धन्य बनाइरहेका छौँ। यस श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट निरन्तर रूपमा यी पुरुषोत्तम मास महात्म्यका कथाहरू श्रवण गर्दै गर्दै हामीले 25औं अध्यायसम्मका कथाहरूलाई विश्राम दिइसकेका छौँ। यी 25औं अध्यायमा विशेष गरी यो जो पुरुषोत्तम मास छ, यो पुरुषोत्तम मासमा यो व्रतको उद्यापनको विधि के रहेको थियो, यो पुरुषोत्तम मास व्रत गरिसकेपछि कस्ता तरिकाले उद्यापन गर्नुपर्दछ, यी कथा प्रसङ्गहरू हामीले श्रवण गरेका थियौँ। र आज हामी विशेष गरी यो 26औं अध्यायमा यो व्रतका नियमहरू के रहेका छन्, के कस्ता आचरण गर्नुपर्दछ व्रत बस्दाखेरि, यी कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ। किनभने व्रत बस्दाखेरिका नियमहरू आचरणहरू थाहा पाइएन अनि यसै गरी त्यसको नियममा बस्न सकिएन भने व्रतले जति फल दिनुपर्ने हो त्यति धेरै फल नपाउन पनि सकिन्छ। तसर्थ यो जान्नु आवश्यक छ हामी सबैले। आज यी 26औं अध्यायका कथा प्रसङ्गहरू लिएर हजुरहरू समक्ष उपस्थित भएको छु म ताराप्रसाद कुइकेल। स्वागत छ हजुरहरूलाई। आउनुहोस् हामीहरू समयलाई विलम्ब नगरिकन यी 26औं अध्यायका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। सोभन्दा पूर्व उनै पुरुषोत्तम भगवानको चरणारविन्दमा मङ्गलाचरणद्वारा यो मनलाई अर्पण गर्दै गर्दै अगाडिका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। ओम श्री पुरुषोत्तमाय नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भारभ्रमरी मुखरीकृतं दूरीकरोतु दुरीतं गौरीचरण पङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। बोलिए श्री गोविन्द गोपाल भगवान को जय हो, आनंद कंद भगवान को जय हो, पुराण पुरुषोत्तम भगवान को जय हो। जय जय श्री राधे श्याम। अगाडि आएर 26औं अध्यायमा वाल्मीकि ऋषि भन्न लाग्नुहुन्छ, अशेष पापनाशार्थं गरुड ध्वजतुष्टये गृहीत नियमत्याग चोष्यते विधिपूर्वकमः। अब उद्यापनका बाद व्रतका नियममा रहँदा गर्ने गरेका नियमहरूबाट मुक्त हुने अर्थात् फुकाउने उपाय बताइन्छ। वाल्मीकि ऋषि भन्न लाग्नुहुन्छ कि अब समस्त पापहरू नाश गर्नका लागि र गरुड ध्वज विष्णु भगवानलाई प्रसन्न पार्नका लागि पुरुषोत्तममा गर्ने गरेका नियमहरूको त्याग गर्ने उपाय विधिपूर्वक बताउन गइरहेको छु। हे राजन, राति मात्रै एक छाक खाने गरेको व्रती मनुष्यले व्रत समाप्तिमा ब्राह्मणहरूलाई भोजन गराउनु र त्यो नियम फुकाउनु पर्दछ। अनि नमागिकन जो कुछ मिल्छ त्यही खाने व्रतमा चाहिँ व्रतीले व्रतान्तमा सुन आदि दान गर्नुपर्दछ। जुन व्रतीले औँसीको दिन मात्रै खान्छ उसले व्रतान्तमा दक्षिणा सहितकी गाई दान गर्नु र जो व्रती मनुष्य दिनौँ अमला भिजाएको जलले मात्र नुहाउँछ उसले व्रतान्तमा दही अथवा दुध मात्रै दान गर्नु भनेर भनिएको छ। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला। साथसाथमा धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने माया प्रेरणा हौसला स्वरूप सब्सक्राइब गर्न नबिर्सिनुहोला। हजुरहरूको एक सब्सक्राइबले हामीलाई धर्म संस्कार र संस्कृति सम्बन्धीका अन्य नयाँ नयाँ खोज गर्ने उत्साह जागेर आउने गर्दछ र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, जसले गर्दा हामी धर्म संस्कार र संस्कृति सम्बन्धीका नयाँ नयाँ खोजहरू जब जब अपलोड गर्नेछौँ सबैभन्दा पहिले हजुरहरूको स्क्रिनमा आउनेछ र समस्त भक्तहरू समक्ष पुर्याउनको लागि यस भिडियोलाई सेयर गर्न पनि नबिर्सिनुहोला। फलानां नियमे राजन फलदानं समाचरेत् तैलस्थाने घृतं देयं घृतस्थाने पयस्तथा। हे राजन, फल मात्र खाने नियममा रहनुले व्रतान्तमा फलहरू दान गर्नु, तेल नखाने नियम बारेको भए व्रत समाप्तिमा घिउ दान गर्नु, त्यस्तै यदि घिउ छाडेको भए व्रतान्तमा दुध आदि दान गर्नु। कुनै पनि अन्न त्याग गरेको नियम भए व्रतान्तमा गहुँ र चामल दान गर्नु। अनि भुइँमा सुत्ने नियम गरेको भए व्रतान्तमा रुओ भरेको डसना र आफूलाई आराम दिने तकिया समेत राखेर शय्या दान गर्ने। यस्तो मनुष्य अन्तर्यामी भगवानको प्रिय हुन्छ। अनि जुन मनुष्यले पातमा या पतरीमा खाने नियम गरेको छ उसले व्रतान्तमा ब्राह्मणलाई भोजन गराउनु र घिउ चिनी आदि दान गर्नुपर्दछ। अब यो पुरुषोत्तम मासभरि नबोल्ने नियम गरेको भए व्रतान्तमा सुन सहितको घण्ट र तिल दान दिनुपर्दछ अनि ब्राह्मण दम्पतिलाई प्रेमपूर्वक बढिया खाना खुवाउनु पर्दछ। हे राजन, नङ केश नकाट्ने नियम राखेको भए व्रतान्तमा त्यस्तो बुद्धिमानले ऐना दान गर्नुपर्दछ। यदि जुत्ता नलाउने नियम पालेको भए व्रतान्तमा जोडा जुत्ता आदि दान गर्नुपर्दछ। लवणस्य परित्यागे दातव्या विविधारसा दीपदाने नरो दद्यात् पात्रयुक्तं च दीपकमः। यदि नुन त्यागेको भए व्रतान्तमा अनेक प्रकारका स्वादिला फलका रस दान दिनुपर्दछ। महिनाभरि दीपदान गर्ने अर्थात् बत्ती बाल्ने गरेको मनुष्यले व्रतान्तमा दियो सहितैको बलेको बत्ती दान गर्नुपर्दछ। जो मनुष्य पुरुषोत्तम महिनामा भक्तिपूर्वक नियमहरूको पालन गर्छ त्यो मृत्यु पश्चात सदा सर्वदा वैकुण्ठमा वास गर्दछ। व्रतान्तमा घिउ भरेको तामाको दियोमा सुन सहितको बल्दो बत्ती भएको दियो पनि दान गर्नुपर्दछ। सम्पूर्ण व्रतपूर्तिका लागि त्यो सुन एक पला भने पनि दिनै पर्दछ अथवा दिनै पर्ने हुन्छ। एकान्तमा एक्लै बस्ने नियम भएकाले व्रतान्तमा जल भरिएका 8वटा घडा दान दिनुपर्दछ। ती घडा सुनसहित भएका माटाका हुन्।
अथवा सुनैका हुन् वस्त्रका साथ हुनुपर्दछ। अनि महिनाको अन्त्यमा छाता जुत्ताले सहितका 30वटा लड्डु पनि दान गर्नुपर्दछ। व्रतान्तमा भारी बोक्न सक्ने भारी बोकुवा गोरु पनि दान गर्नुपर्दछ। यी सबै नै वस्तु नमिलेमा अथवा बताए बमोजिम गर्न असमर्थ भएमा सम्पूर्ण व्रतको सिद्धि दिनेवाला चाहिँ वैदिक ब्राह्मणको वचन कहिएको छ। अर्थात् ब्राह्मण वचनात् सर्वं परिपूर्णमस्तु भने सुफलको आशिषले व्रत पूर्ण हुन्छ। अनि जुन मनुष्य दिनमा एकपल्ट मात्र खाएर पुरुषोत्तम महिनाको सेवा गर्दछ त्यो मनुष्य मरेपछि चतुर्भुज भएर परम गतिमा प्राप्त हुन्छ। यस लोकमा एक छाक मात्र खाएर रहनुभन्दा अर्को कुनै पनि पवित्र व्रत छैन। एकै छाक मात्र खाने गर्नाले मुनिहरू मननशील सिद्ध भए अनि अन्त्यमा सर्वश्रेष्ठ मोक्षपद प्राप्त गरे। पुरुषोत्तम महिनामा जो मनुष्य राति मात्र खाने गर्दछ त्यो अर्को जन्ममा राजा हुन्छ र त्यो मनुष्य सबै चाहेका इच्छाहरू प्राप्त गर्दछ। यस कुरामा अलिकति पनि सन्देह छँदै छैन, किनकि देवताहरू दिनको पहिलो भागमा खाने गर्दछन् तथा मुनिहरू दिनको दोस्रो भाग मध्याह्नमा खाने गर्दछन्। दिनको तेस्रो प्रहरमा अर्थात् मध्याह्न ढल्केपछि पितृहरूले खाने गर्दछन्। यसकारण आफ्ना लागि चाहिँ भोजनको समय दिनको चौथो प्रहर कहिएको छ। हे नराधे, हे राजन, जो मनुष्य सबै बेला प्रथम, द्वितीय, तृतीय प्रहर बिताएर चतुर्थ प्रहरमा खाने गर्दछ नि, त्यसका समस्त ब्रह्महत्या आदि जस्ता पापहरू पनि नासिनेछन्। हे राजन, राति मात्रै खाने मनुष्य चाहिँ अरू समस्त पुण्य कर्म कार्यका पुण्यहरूभन्दा अधिक ज्यादै नै पुण्य प्राप्त गर्नेवाला हुन्छ। राति राति मात्रै खाने गरेको मनुष्यले चाहिँ अरूहरूले दिन दिनमा अर्थात् प्रत्येक दिनमा गर्ने गरेको अश्वमेध यज्ञको फल प्राप्त गर्ने गर्दछ। व्रतीले भगवानको प्यारो त्यो पुरुषोत्तम महिनामा मासमा नराम्रा कार्यहरू सबै त्यागिदिनु पर्दछ र नराम्रा चिजहरू खान छोडिदिनु पर्दछ। पुरुषोत्तम महिनामा मांस नखाने त्याग्ने व्रती मृत्यु पश्चात सबै पापबाट छुट्दछ र त्यो सरासर विष्णुको लोकमा जान्छ। पुरुषोत्तम महिनामा जुन पापी मनुष्य कोलमा वा चेपुवामा तिल पेल्छ, भलै त्यो जन ब्राह्मणै किन नहोस्, अर्थात् ब्राह्मणै भए पनि त्यस्तो जन जति दाना तिल पेल्छ त्यति नै वर्ष रौरव नरकमा जाकिएर बस्ने गर्दछ र पछि चाण्डाल योनिलाई प्राप्त गर्दछ। र अनि चाण्डाल आदि योनिमा जन्मिए तापनि कुष्ठ रोग आदिले चाहिँ पीडित हुने गर्दछ। र जुन मनुष्य चाहिँ शुक्ल पक्षमा वा कृष्ण पक्षमा श्रद्धा भक्तिपूर्वक एकादशीको व्रत उपवासपूर्वक यानि भोकै रहेर गर्ने गर्दछ, त्यो मनुष्य मृत्यु पश्चात चतुर्भुज भएर गरुडमा चढी वैकुण्ठलोकमा जाने गर्दछ। सदैवै पूज्यमानोपि यप्सरो गणसेवित दशमीं द्वादशीं चैव एकभुक्तं चकारयेतः। र त्यो त्यहाँ देवताहरूले पुजिने र अप्सराहरूले सेवा गरिने भएर रहन्छ। त्यस्तो हुन चाहनेले एकादशीको व्रत गर्दा दशमी र द्वादशीमा पनि एक छाक मात्रै खाने गर्नुपर्दछ। जो मनुष्य ती देवताका पनि देवता विष्णु भगवानको प्रीतिका लागि एकादशीको व्रत गर्ने गर्दछ, त्यो मृत्यु पश्चात सरासर स्वर्ग जाने गर्दछ। व्रतीले सधैँभरि भक्तिपूर्वक कुशको मुठो लिइराख्नु पर्दछ, त्याग्नु हुँदैन। जो मनुष्य विष्ठा वा मूत्र वा अनि खकार अथवा रगतै भए पनि कुशले बढार्दछ, त्यस्तो मनुष्य मृत्यु पश्चात विष्ठामा किरा हुन्छ, किनकि कुश अत्यन्त पवित्र मानिएका छन्। बिना कुशका दान तर्पण आदि सत्कर्महरू बेकारका हुन्छन् भनी कहिएको छ। कुशको मूल फेद भागमा स्वयं ब्रह्माजी तथा बीच भागमा भगवान जनार्दन र टुप्पो भागमा चाहिँ शिवजी नै बस्नुहुन्छ। त्यसकारण मार्जन गर्दा अर्थात् शिरमा वा पूजाका सामानमा जल छर्कदा कुशले नै छर्कनु पर्दछ र शूद्रले कहिले पनि भुइँबाट कुश उखेल्नु हुँदैन र कहिले गाईको दुध पनि पिउनु हुँदैन भनेर भनिएको छ। पवित्रा परमा दर्भा दर्भहीना वृथा क्रिया दर्भमूले वसेत ब्रह्मा मध्ये देवो जनार्दन दर्भाग्रे तु युपानाथस तस्मात् दर्भेण मार्जयेत न दर्भानुद्धरेत् शूद्रो न पिबेत् किपिलापयः। अनि हे भूपति, शूद्रले कहिले पनि पलासको पातमा कुनै पनि वस्तु खानु हुँदैन। अनि उसले प्रणव यानि कि ओम यो मन्त्र कहिले पनि उच्चारण गर्नु हुँदैन र उसले कहिले पनि यज्ञबाट बचेको अन्न पनि खानु हुँदैन। शूद्रले कहिले पनि कुशको आसनीमा बस्नु हुँदैन, जनै लगाउनु हुँदैन अनि उसले कहिले पनि वेदका मन्त्र पढेर गरिने वैदिक क्रिया यानि कि कर्म गर्नु हुँदैन। यदि उसले भनेको नमानेर जे मन लाग्यो त्यही गर्छ भने त्यो शूद्र आफ्ना पुर्खा र शाखाहरूका साथै नरकमा डुब्ने गर्दछ। जबसम्म 14 इन्द्र फेरि सक्दैनन् तबसम्म ऊ र उसका पितृहरू घोर घोर नरकमा जाकिएको जाकिए रहन्छ। त्यसका बाद क्रमैले कुखुरीको योनिबाट कुखुरो, सुँगुर्नीबाट सुँगुर अथवा बाँदरनीबाट बाँदर आदि भएर जन्मने गर्दछ। यसै कारणले शूद्रले सधैँ नै प्रणवको उच्चारण गर्न छोड्नु पर्दछ र ब्राह्मणहरूलाई नमस्कार गर्नाले शूद्र नासिन्छ। हे राजन, यो सबै कुरो विचारपूर्वक गरेर मात्रै व्रत परिपूर्ण भयो भन्ने ठान्नु पर्दछ अथवा ब्राह्मणहरूलाई दक्षिणा नदिएर यानि दिएनन् भने पनि मनुष्यहरू पक्कै नै नरक जाने गर्दछन्। पुरुषोत्तमको व्रत सबैले सधैँ नै विधिपूर्वक गर्नुपर्दछ। व्रतमा यताउति विघ्न भयो भने त्यो व्रती पछि अन्धो या कोढी हुने गर्दछ भनेर भनिएको छ। धरामराणां वचनैरे नरोत्तमा दिवौकसां वै पदमाप्नुवन्ति नोल्लङ्घयेद् भूपवचांसि तेषां श्रेयोभिकामी मनुज स विद्वान, श्रेयोभिकामी मनुज स विद्वानः। पृथ्वीका देवता ब्राह्मणहरूको वचन आशीर्वादले श्रेष्ठ मनुष्यहरू देवताहरूको पद स्थान पक्कै प्राप्त गर्दछ। त्यसकारण आफ्नो कल्याण चाहनेवाला त्यस्तो विद्वान मनुष्यले ती ब्राह्मणहरूको वचन कहिले पनि उल्लङ्घन गर्नु हुँदैन। यति मात्र नभएर यो कल्याण गर्ने अनि पाप हर्ने तथा उत्तम फल दिने र मन प्रसन्न पार्ने सुनिरहँ जस्तो धर्मको रहस्य मैले तिमीलाई बताएको छु। माधव भगवानलाई प्रसन्न पार्नका लागि यसलाई सधैँ पाठ गर्नुपर्दछ। इदं मया धर्म रहस्यमुक्तं श्रेयस्करं पाप विमर्दनं च फलप्रदं माधव तुष्टि हेतो पठेच्च नित्यं मनसोभिरामं, पठेच्च नित्यं मनसोभिरामं। हे राजन, जो मनुष्य सधैँभरि दिनहुँ नै यसलाई सुन्दछ अथवा पढ्दछ त्यो मनुष्य जहाँ योगीश्वर श्री हरि भगवान रहनुहुन्छ त्यस्तो उत्तम लोक परम धाममा जान्छ, अर्थात् परम धामलाई प्राप्त गर्ने गर्दछ भनेर यस्ता तरिकाले वर्णन गर्न लाग्नुहुन्छ। अगाडि नारायणले भन्न लाग्नुहुन्छ कि यति भनेर चुप लाग्नुभएको मुनीश्वर वाल्मीकिलाई राजा दृढधन्वाले साष्टाङ्ग दण्डवत गरे। त्यसपछि पत्नी सहित भएर प्रसन्न हुँदै श्रद्धा भक्तिका साथ पूजा गरे। ती राजाले गरेको पूजालाई स्वीकार गरेर आशीर्वादका वचन बोले, यानि कि आशीर्वाद दिए, ओम स्वस्ति तेस्तु, तिमीलाई सधैँ कल्याण होस्। अब म पापनाशिनी सरयू नदी जान्छु। यस्ता प्रकारले हामी दुईले बात गर्दा गर्दै यतिखेर सायंकाल भयो, यानि कि झमक्क साँझ परिसक्यो। यति भनेर ती मुनि श्रेष्ठ वाल्मीकि तुरुन्त नै जानुभयो, यानि कि हिँड्नुभयो। राजा पनि मूल बाटोको सीमासम्म अर्थात् मूल बाटोसम्म पछि पछि गएर यानि पुर्याएर बिदा भई आफ्नो घर आउँदा भए। घर आएर गुणसुन्दरी नामकी आफ्नी पत्नी प्रिय सुन्दरीलाई भन्न लागे कि हे सुन्दरी, राग, द्वेष, लोभ, क्रोध, मद, मात्सर्य यी छ शत्रुहरूले भरिएको गन्धर्व नगरको समान यो असार नासिने संसारमा मनुष्यहरूलाई परिणाममा के सुख छ? किरा विष्ठा भस्मको रूप लिने र वात पित्त कफ फाल्ने अनि मलमूत्र रगत भरिएको यस्तो यस शरीरमा आसक्त भएर रहनु अब के प्रयोजन छ र? तसर्थ हे सुन्दरी, यो अनित्य शरीरले नित्य वस्तु प्राप्त गर्न पुरुषोत्तम भगवानलाई सम्झँदै अब म वनमा जान्छु भनेर यस्ता तरिकाले भन्न लागे। अब यी पतिको त्यो वचन सुनेर अब ती गुणसुन्दरीले के भन्छन्, कसो गर्छिन्, ती कथा प्रसङ्गहरू हामी पुनः भोलि 27औं अध्यायमा श्रवण गर्नेछौँ। आज 26औं अध्यायका कथा प्रसङ्गहरू श्रवण गरेका छौँ र आउनुहोस् उनै भगवानको चरणारविन्दमा मन्त्र पुष्पाञ्जली अर्पण गर्दै गर्दै आजका कथा प्रसङ्गहरूलाई विश्राम गरौँ। ओम श्री पुरुषोत्तमाय नमः।
उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दीनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्णः। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुमोपमेयकान्तिर्यमुना कुलकदम्बमूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं नः। अतसी कुसुमोपमेयकान्तिर्यमुना कुलकदम्बमूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं नः।
श्री आनन्द कन्द भगवानको जय हो, पुरुषोत्तम भगवानको जय हो, श्री कृष्णचन्द्र भगवानको जय हो। जय जय श्री राधे श्याम। मन्त्र पुष्पाञ्जलि समर्पयाम। ओम श्री पुरुषोत्तमाय नमो नमः। हामीले मन्त्र पुष्पाञ्जलि अर्पण गरिसकेका छौँ। पुनः भोलि हामी यो पुरुषोत्तम मास महात्म्यको 27औं अध्याय लिएर उपस्थित हुने बाचाका साथमा म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल भने हेर्दै गर्नुहोला। अस्तु, जय श्री राधे श्याम।